तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल टेक्निकल सुरीमा। आज तपाईहरुलाई मैले नेपाल प्रहरीको सेवा सम्बन्धीको दोस्रो टपिक लिएर आएको छु। मैले कार्यालय र कार्यालय प्रमुखहरू, कुन कार्यालयमा को कार्यालय प्रमुख बस्नुहुन्छ त्यसबारे यो सम्पूर्ण डिटेल म लिएर आएको छु। यो इक्जाममा धेरै नै इम्पोर्टेन्ट छ सिलेबसको। नेपाल प्रहरी प्रधान कार्यालयमा को बस्छ? आइजिपी। अब आइजिपी कतिवटा छ? आइजिपी त एउटै हुने भयो, त्यसैले के हुने भयो? आइजिपी बस्ने कार्यालय पनि के हुने भयो? एउटा नै हुने भयो। यो याद गर्न त्यति गाह्रो छैन। नेपाल प्रहरीको प्रधान कार्यालय भनेको के हो? यसको शब्दमा नै के छ? प्रधान भन्ने शब्द के हो? प्रधानज्यू भने वरिष्ठ, सबभन्दा ठुलो भन्न खोज्यो भने प्रधानज्यू भने के हो? पहिला पहिला मुखियाहरू प्रधानजी भन्थे नि, त्यस्तै हो। सबभन्दा ठुलो व्यक्ति, नेपाल प्रहरीको सबभन्दा ठुलो व्यक्तिको कार्यालय भन्न खोजेको, त्यहाँ को बस्छ? आइजिपी। आइजिपी बस्ने एउटै मात्र हो। अब इक्जाममा एउटा क्वेसन कस्तो पनि आउन सक्छ भने नेपाल प्रहरी प्रधान कार्यालय कुन ठाउँमा पर्छ भनेपछि काठमाडौँको नक्सालमा। यो चाहिँ बिर्सिनु भएन है। काठमाडौँको नक्सालमा चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय पर्छ भन्ने चाहिँ यो धेरै इम्पोर्टेन्ट छ है। अनि को बस्छ? आइजिपी। सबभन्दा ठुलो कार्यालयमा सबभन्दा ठुलो व्यक्ति बस्ने भयो है। यो सबभन्दा इम्पोर्टेन्ट छ, यसलाई नबिर्सिनु होला। अब आइजिपी त एउटै थियो, त्यो केही प्रब्लम भएन। अब चारवटा कार्यालयहरू एआइजी बस्ने, मैले यसो राखिदिएको छु, हेर्नुहोस् त। एआइजी कतिवटा छन्? एआइजीले चारवटा कार्यालयहरू सम्हालेको छन्। अरू कुरा के याद राख्नु परेन है। अब हेर्नुहोस्, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान। मैले योभन्दा अगाडि दर्जाहरूको भिडियोमा के भनेको छु भनेपछि इन्सपेक्टरबाटै जसले डाइरेक्ट इन्सपेक्टरमा जागिर खान्छ त्यसले नै कहाँ हो डिआइजी, एआइजी, आइजिपी बन्ने हो भनेको थिएँ नि त मैले, पछि गएर प्रमोसन हुँदै। त्यसैले यहाँ हेर्नुहोस् त, यो राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान भनेको के हो? ट्रेनिङ सेन्टर होइन, सिकाउने ठाउँ हो नि त। त्यसैले यहाँ चाहिँ इन्सपेक्टरको, यसलाई कसरी याद गर्नु भने यहाँ इन्सपेक्टरको तालिम हुने हुनाले इन्सपेक्टरको ट्रेनिङ यो कार्यालयमा चाहिँ के हुने हो? तालिम केन्द्रमा इन्सपेक्टरको तालिम हुने हुनाले यहाँ को बस्नुहुन्छ? एआइजी। किनकि आइजिपीको कोटा त सकिसक्यो, आइजिपी त एउटै हुने हो। त्यसपछिको हाकिमको सबभन्दा ठुलो एआइजिपी। त्यसैले सबैभन्दा ठुलो तालिम केन्द्रमा को बस्छ? एआइजिपी। ठुलो हाकिमलाई नै राख्नु पर्यो नि त। अर्को जाउँ, नेपाल प्रहरी अस्पताल। नेपाल प्रहरीको अस्पताल, तपाईँहरूले जागिर खायो भने के हुन्छ? अब त्यसपछि तपाईँ आमा बुवाको उपचारको लागि अनि छोराछोरीको उपचार, आफ्नो उपचारको लागि सब फ्री हुन्छ। तपाईँहरूकै अस्पताल हो नि त यो। त्यसैले नेपाल प्रहरीको सबैभन्दा ठुलो अस्पताल भएको हुनाले यहाँ पनि को बस्छ? एआइजिपी। कसैले पनि प्राविधिकमा भर्ती भयो भने एआइजिपी भन्दा माथि जान सक्दैन। आइजिपी भनेको के हो? जनपदबाट नै हुने हो। यति कुरा याद राख्नुहोस्। अर्को आयो काठमाडौँ उपत्यका प्रहरी कार्यालय। भनेपछि काठमाडौँ, ललितपुर, भक्तपुर सबैलाई जे पनि हेर्नु पर्यो। काठमाडौँको पुरा सबै मान्छे जाने भनेको कहाँ हो? काठमाडौँ राजधानी। भनेपछि त्यहाँ के चाहियो? यो ठाउँमा चाहिँ के राख्नु पर्यो? ठुलो व्यक्तिलाई राख्नु पर्यो नि त। त्यो त धेरै च्यालेन्जिङ कुरा हो नि त, त्यत्रो उपत्यकामा, त्यत्रो राजधानीमा हेर्नुपर्ने। त्यसैले यहाँ पनि को हुन्छ? एआइजिपी है। अब हामी जाउँ केन्द्रीय अनुसन्धान ब्युरो। अब हेर्नुहोस्, यो शब्द आयो भने के बुझ्नु होला? अरू पनि अनुसन्धान ब्युरो आउन सक्छन् होइन, तर केन्द्रको अनुसन्धान गर्नु पर्यो भने को बस्छ? एआइजिपी। हेर्नुहोस् त, यसरी याद गर्नु पर्यो। केन्द्रको अनुसन्धान गर्नु पर्यो भने चाहिँ के भयो? त्यहाँ चाहिँ ठुलो व्यक्ति नै चाहियो नि त केन्द्रको अनुसन्धान गर्नलाई त है। सानोतिनो अनुसन्धान भए त अरूलाई पनि गर्न मिल्थ्यो। केन्द्रको अनुसन्धान यो शब्द आउने बित्तिकै बुझ्नु कि यहाँ एआइजिपी बस्छ। अनुसन्धान ब्युरोमा केन्द्रीय भन्ने शब्द आयो भने एआइजिपी बस्छ भन्ने याद राख्नुहोस् है। आइजिपी र एआइजिपी भइसक्यो। अब म डिआइजिपीमा जान्छु है। डिआइजिपी सरले चाहिँ कतिवटा कार्यालय चाहिँ के गर्नुहुन्छ? चलाउनुहुन्छ त है। अघि हामीले के गर्यौँ? आइजिपी र एआइजिपी भयो। अब हामी आउँछौँ डिआइजिपीमा है। प्रदेश प्रहरी कार्यालयमा को डिआइजिपी। यत्रो प्रदेशलाई हेर्नलाई के भयो? ठुलो व्यक्ति नै चाहियो नि त, हाकिम नै चाहियो भनेपछि त्यसैले यहाँ को हुन्छ? डिआइजिपी है। त्यसपछि आउनु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय। अब त्रिभुवन अन्तर्राष्ट्रिय भन्ने बित्तिकै हामीसँग के छ? एउटै मात्र छ नि, सबभन्दा पुरानो त्रिभुवन राजाको भनेपछि को छ यहाँ? काठमाडौँको के छ? इन्टरनेसनल एयरपोर्ट, त्यही हो यो।
अब त्यसमा कसलाई राख्नु पर्यो? त्यत्रो इन्टरनेसनल एयरपोर्ट होइन, त्यसैले त्यहाँ को राख्नु पर्यो? डिआइजिपी। अब डिआइजिपी सर हुनुहुन्छ भने डिआइजिपीको कोटा पुगिरहेको छ भने डिआइजिपी राख्ने, अनि डिआइजीको पुगिरहेको छैन भनेपछि एसएसपीले पनि के हुनुभयो? चलाउन पाउने भयो है। यसमा चाहिँ अप्सन छ, यो कार्यालयमा चाहिँ डिआइजी नभए पनि एसएसपीले काम चल्छ भन्ने छ है। यसरी याद राख्नु। यो अन्तिममा म अझै राम्ररी बुझाउँछु। त्यसपछि हेरौँ विशेष ब्युरो, ब्युरो के विशेष, यो पनि के छ, यो ब्युरो पनि के छ? विशेष छ। त्यही भएर यसमा को बस्छ? डिआइजिपी। किनकि यिनीहरू भनेको सबभन्दा ठुलो हाकिम हो नि त, तिनवटा भनेको डिआइजी, एआइजी, आइजिपी। त्यसैले यदि ठुलो विशेष ब्युरोमा कसलाई बसाल्नु पर्यो त? डिआइजिपीलाई बसाल्नु पर्यो, ठुलो हाकिमलाई, किनकि उनीहरूलाई अनुभव हुन्छ नि त। त्यसै गरी नेपाल प्रहरी शिक्षालय, यो पनि के हो? शिक्षालय भने शिक्षा दिने ठाउँ, ट्रेनिङ सेन्टर है। अघि हामीले के गरेका थिएँ? इन्सपेक्टरको तालिम केन्द्र दिने ठाउँमा कसलाई बसालेको थिएँ? एआइजिपी सरलाई। अब आउँछ यहाँ नेपाल प्रहरी शिक्षालय भनेको के हो? यहाँ चाहिँ के हो? असैको तालिम। यसरी याद गर्नु पर्यो क्या। त्यो चाहिँ इन्सपेक्टरको भयो, सिनियर अफिसरको तालिम हुने ठाउँ भएर एआइजिपी सरलाई राख्यो। अब यहाँ चाहिँ के नेपाल प्रहरी शिक्षालय भनेको असैको तालिम हुने ठाउँ। पहिला के हुन्थ्यो? असैको मात्र तालिम हुन्थ्यो यहाँ। फेरि त्यसैले त्यहाँ नाम पनि के थियो? जुनियर प्रहरी अधिकृत शिक्षालय। अब के भयो? नेपाल प्रहरी शिक्षालय। अब नेपाल प्रहरी शिक्षालय राख्यो भने के भयो? असैको तालिम पनि गराउन मिल्यो, जवानहरूको तालिम पनि गराउन मिल्यो, सबैको प्राविधिक सबै गराउन मिल्ने हुनाले नाम परिवर्तन भयो। पहिला चाहिँ असैको मात्र तालिम हुन्थ्यो। यसरी बुझ्नु पर्यो, असैको तालिम हुने हुनाले यहाँ कसलाई बसाल्नु पर्यो? डिआइजिपी सरलाई। ठुलो हाकिम चाहियो नि त, यो पनि अफिसर त हो नि, अफिसरको ट्रेनिङ सेन्टर, त्यही भएर डिआइजिपी सरलाई बसाल्यो भन्नु हुँदैन। अब डिआइजी सर नबस्यो भने एसएसपीले पनि के हुने भयो? काम चल्ने भयो। अब हामी आउँछ नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशाला। अब विधि विज्ञान भन्ने बित्तिकै के भयो? अब अनुसन्धान गर्दाखेरि चाहिन्छ नि त विधि विज्ञान प्रयोगशाला। केन्द्रको विधि विज्ञान भन्ने बित्तिकै के भयो? केन्द्रको शब्द आउने बित्तिकै को बस्छ? डिआइजिपी सर। ठुलो व्यक्तिलाई राख्नु पर्यो। केन्द्रको विधि विज्ञान प्रयोगशाला भन्ने ठुलै हुन्छ। यसरी याद गर्नु पर्यो, आफूले बनाउने हो है। पुरै तिनवटा काठमाडौँ, ललितपुर, भक्तपुर त्यहाँको सबै उपत्यका हेर्ने चाहिँ को भयो? तिनवटा जिल्लालाई हेर्ने ट्राफिकको सम्बन्धी है फेरि भएको हुनाले चाहिँ के भयो? यहाँ चाहिँ हामीले डिआइजी सरलाई राख्नु पर्यो, ठुलो व्यक्ति राख्नु पर्यो। यत्रो पुरै तिनवटा जिल्ला हेर्नुपर्छ। यहाँ हाम्रो एउटा जिल्ला हेर्नलाई त एसपी सर चाहिन्छ, डिएसपी सर चाहिन्छ भने यो त पुरै तिनवटा जिल्ला हेरिरहेको छ, काठमाडौँ उपत्यका पुरै राजधानी हेरिरहेको छ भनेपछि सबभन्दा ठुलो अनुभवी हाकिमलाई राख्नु पर्यो है। यसरी याद गर्नु पर्यो। डिआइजी सर नभए पनि एसएसपीले पनि हुन्छ है। अब हामी जान्छौँ मानव बेचबिखन। तपाईँलाई थाहा होला मानव बेचबिखन भनेको अहिले कति जटिल अवस्था छ होइन। त्यसैले यसको अनुसन्धान गर्ने ब्युरो अलग छ। त्यसै के भयो, यो पनि एउटा धेरै मान्छेले बेचबिखन हुन लाग्यो, चेलीबेटी सबै कुराहरू धेरै च्यालेन्जिङ हुन थाल्यो भएर यसलाई अनुसन्धान गर्ने व्यक्ति पनि ठुलो नै राख्नुपर्छ नि त। ठुलो राखेको त अनि अनुसन्धान राम्रो हुन्छ त। त्यसैले यहाँ पनि के राख्ने हामीले डिआई सरलाई राख्यौँ है। अब साइबर ब्युरो, साइबर पनि क्राइमहरू धेरै बढिरहेको छ, त्यसैले के भयो यहाँ पनि यो ब्युरोमा पनि के राख्नु पर्यो, ठुलो व्यक्ति नै राख्नु पर्यो डिआई सर। अब सिम्पल भाषामा के भन्नु भनेपछि आठवटा कार्यालयमा चाहिँ कसले हेर्नुहुन्छ, आठवटा डिआई सरले। डिआई सरले बस्ने कार्यालय भनेको आठवटा भन्ने मात्र याद राख्नु क्या, धेरै दिमागमा के नराख्नु। अनि एआइजी सरले बस्ने कार्यालय चारवटा भन्ने याद राख्नु, केही पर्दैन दिमागमा धेरै केही राख्नु। अब तपाईँहरूलाई कन्फ्युजन के हुन्छ भने डिआइजी सर नभए पनि एसएसपी भनेको छ, यसले टाउको दुखाउन सक्छ नि त होइन, तपाईँलाई लागिरह होला त्यस्तै। अब इक्जाममा कसरी लेख्ने, यो दुईटा अप्सन बाहेक तपाईँलाई केही पनि आउँदैन। पहिलो अप्सन भनेको तपाईँ यो अप्सनमा चाहिँ तिनवटा फरकै दिन्छ, एउटा चाहिँ तपाईँलाई एक्ज्याक्ट एन्सर दिन्छ, त्यसमा कन्फ्युजन केही मान्नु पर्दैन। यसमा पनि मैले कसरी राखिदिएको छु हेर्नु, डिआइजी कति भयो, डिआइजिपी आठवटा हो कि नै। अब हेर्नुहोस् मैले यसरी गर्दै 6 अनि 2, 6 2 कति 8। हेर्नुहोस् यो के हो। अनि एउटा मैले एउटा गीत तपाईँले सुन्नुभयो होला पहिला, नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने, त्यही गीतको हिसाबले के गर्नु पर्यो, मैले एउटा बनाएको छु। यहाँ के भयो, प्रदेश प्रहरी कार्यालयमा के भयो, हामीलाई डिआइजी सर नै चाहियो भनेछ, नाइ मलाई त्यही केटी चाहियो भने जस्तै के भयो, नाइ मलाई त्यही डिआइजी सर नै चाहियो, हामीलाई डिआइजी सर नै चाहियो भन्ने कार्यालय दुईटा छन्। यो दुईटामा चाहिँ के हुने भयो, नाइ मलाई त्यही डिआइजी सर चाहियो, नाइ मलाई त्यही केटी चाहियो भने जस्तै नाइ मलाई डिआइजी नै चाहियो भन्ने कार्यालयको छन् दुईटा भन्ने याद राख्नु पर्यो, छवटा चाहिँ आफै अप्सन आउने भयो है। यसरी याद गर्नु पर्यो। यसरी तपाईँले छुट्याएर पढ्नु होला है। तपाईँहरूको लागि मैले यति मिहिनेत गरिरहेको छु भने मेरो भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। तपाईँहरूको लागि मैले घरमै बसेर पनि एउटा क्लास लिन मिल्छ होइन, यति 100% दिइरहेको छु, सक्दो भिडियो मेरो लामो हुन्छ तर के हुन्छ, तपाईले बुझ्ने खाले हुन्छ है। तर धैर्य त राख्नु होला, भिडियोलाई राम्ररी सुन्नु होला। लामो भए पनि तपाईले आधी घन्टा बस्यो भने राम्रो बुझ्नुहुन्छ, एक घन्टा बस्यो भने राम्रो बुझ्नुहुन्छ है। त्यो हिसाबले हेरिदिनु होला। लामो भिडियो भनेर चाहिँ यसलाई चाहिँ इग्नोर नगर्नु होला है। ल अब हामी जान्छौँ एसएसपीमा है। एसएसपी दर्जाले चलाउने कार्यालयहरू, अपराधको अनुसन्धान गर्नलाई के भयो, त्यसको विद्यालय भनेपछि कसलाई चलाउनु पर्यो, एसएसपीले चलाउँछ है। ठुलो हाकिमलाई दिनु पर्यो नि त यस्तो अनुसन्धान गर्नलाई है। अब आयो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय। यो डिआई सरको कोटा सकिसक्यो, 8वटा डिआइजीको कार्यालय हो, सकिसक्यो कोटा। कोटा सकिएको हुनाले पनि एसएसपी बसेको भन्ने बुझियो पनि भयो। अनि यो चाहिँ राजधानीमा नपर्ने हुनाले के भयो, यसमा चाहिँ एसएसपी सरलाई राखेको भन्दा बुझ्दा पनि भयो है। यहाँ पनि कसले चलाउँछ, एसएसपी सरले। अब हामी जान्छौँ नेपाल प्रहरी प्रदेश कार्यालय। प्रदेश कार्यालय कहिले पनि अगाडि नेपाल प्रहरी आउँछ भने चाहिँ त्यो सानो कार्यालय हो, त्योभन्दा प्रदेश कार्यालय भन्दा त्यो कार्यालय सानो हो भन्ने बुझ्नु होला है। यसमा धेरै कन्फ्युजन हुन्छ नि, यो अगाडि नेपाल प्रहरी थप्यो भने के भयो, प्रदेश कार्यालय भन्दा यो कार्यालय सानो हो भन्ने बुझ्नु होला। अब प्रदेश कार्यालयमा डिआई सर बस्नुहुन्छ भने के भयो, त्योभन्दा सानो कार्यालय हो भनेपछि के भयो, एसएसपी सरलाई राख्नु पर्ला, हो कि होइन? अब हामी अर्कोमा छौँ लागु औषध नियन्त्रण ब्युरो। अहिले सबभन्दा मान्छे बिग्रेको, अब युवाहरू बिग्रेको भने के हो, लागु औषधमा फसेका छन्। त्यसैले यसलाई नियन्त्रण गर्नलाई एउटा ठुलो व्यक्ति नै चाहियो नि त होइन। त्यसैले हामीले यहाँ चाहिँ कसलाई राखेको, एसएसपी सरलाई। यति बुझ्यो, डिआई सर अरूको कोटा सकिसक्यो। अब सबभन्दा ठुलो हाकिम भनेको के हो, एसएसपी सर नै छ नि त प्रमुख भनेको अहिले, त्यसैले एसएसपी सरलाई राखेको। अनि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय, काठमाडौँ उपत्यकाको के भयो, एउटा अपराध अनुसन्धान कार्यालय मात्रै हेर्ने भनेपछि के हो, सबै कोटा सकिसक्यो, सबभन्दा ठुलो व्यक्ति एसएसपी सर हुनुहुन्छ, उहाँले नै चलाउनुहुन्छ। यति बुझे भइहाल्छ। अब प्रदेश प्रहरी तालिम केन्द्र, अब प्रदेशको के हुन्छ, तालिम केन्द्र हुन्छ। अब सबभन्दा ठुलो को बचेछ हामीसँग, एसएसपी सरकै कोटा बचेको छ, त्यसैले कसले चलाउनुहुन्छ, एसएसपी सरले। सिम्पल भाषामा बुझे नि भयो है। अब जिल्ला प्रहरी परिसर, यहाँ बुझ्नु परेको कुरा छ है। अब परिसर भन्ने शब्द चाहिँ के हुन्छ, हरेक प्रदेशमा चाहिँ के हुन्छ भने, अब परिसर शब्द त सुनेकै हुँदैन नि त, आफ्नो वरिपरि कार्यालयहरू देखेकै हुन्न, हरेक प्रदेशमा फरक नाम हुन्छ नि त। परिसर भनेको यो चाहिँ के हो भनेपछि यो काठमाडौँतिर बढी सुनिन्छ क्या यो परिसर। यो भनेको जिल्ला प्रहरी कार्यालय, अरू प्रदेशमा जिल्ला प्रहरी कार्यालय भन्छन् भने यहाँ काठमाडौँतिर त्यो सुन्न पाइँदैन जिल्ला प्रहरी कार्यालय, उहाँ चाहिँ के हुन्छ, परिसर, वृत्त भन्ने हुन्छ है। त्यसैले यो भनेको के हो, हाम्रो जिल्ला प्रहरी कार्यालय जस्तै भन्ने बुझ्नु पर्यो। जस्तै म सुदूरपश्चिम प्रदेशको भनेपछि के हो, यहाँ चाहिँ के हुन्छ, जिल्ला प्रहरी कार्यालय हुन्छ, एउटा जिल्लालाई हेर्ने, जिल्लाभरि हेर्ने जिल्ला प्रहरी कार्यालय हुन्छ। यहाँ चाहिँ के छ, परिसर, परिसर भनेकै जिल्ला प्रहरी कार्यालय भन्ने टाइपको बुझ्नुहोस्, काठमाडौँ गएपछि थाहा पाउनुहुन्छ है। त्यसैले जिल्ला प्रहरी परिसर भनेको के भयो भनेपछि यो पनि एउटा जिल्ला प्रहरी कार्यालय भयो है। त्यसैले हाम्रो जिल्लामा को बस्नुहुन्छ, एसपी बस्नुहुन्छ नि, तर एसपी सर बस्नुहुन्छ, यहाँ पनि एसपी सर त हुनुहुन्छ, तर यो के भयो, यो उपत्यका राजधानीको भयो नि त। त्यसैले के भयो, एक पद हामीले ठुलो सर राख्नु पर्यो नि त। यहाँ र उपत्यकामा त फरक हुन्छ नि त, राजधानी भने राजधानी हुन्छ, राजधानीमा त टफ हुन्छ, त्यसैले एक post high post SSP sir हुनु पर्यो उहाँ चाहिँ अब परिसरमा। अब एसएसपी सर नभयो भने एसपी सरले पनि चल्छ, यति नै हो। अब यहाँ पनि हेर्नुहोस् कतिवटा भए एसएसपी सरले चलाउने कार्यालय कतिवटा भए, 7वटा। अब 7वटामा मैले छुट्याएको 6 अनि 1 यसरी छुट्याएको छ। अब हेर्नुहोस् 6वटा कार्यालयमा चाहिँ के भयो, हामीलाई एसएसपी सर नै चाहियो भन्ने छ, नाइ मलाई त्यही केटी चाहियो भन्ने छ। तर एउटा कार्यालयमा के छ, अप्सन छ उसँग, यो केटी नभए पनि मसँग अर्को केटी छ भन्ने टाइपको बुझ्नु होला है। एउटा कार्यालयमा चाहिँ के छ, एसएसपी सर नभए पनि एसपीले पनि काम चल्छ भन्ने बुझ्नुहोस् है। ल अब हामी डिएसपीमा जान्छौँ है। अब मैले एसपी सरले चलाउने कार्यालयहरू लिएर आउँछु। कतिवटा छ, 11वटा। 11वटामा यसरी लेखेर राख्नु है आफ्नो नोटमा, 8वटा अनि 3टा। 3टासँग के छ, अप्सन छ। यसरी सबैमा लेख्नु होला है। 8वटा चाहिँ के छ, एसपी सर नै चाहिन्छ, नै मलाई त्यही केटी चाहिन्छ भने जस्तै हामीलाई एसपी सर नै चाहिन्छ। त्यसरी 3टा कार्यालय के भयो, अप्सन छ, एसपी सर नभए नि हामीसँग अर्को अप्सन छ भन्नुलाई है। अब भिडियो धेरै लामो भइसक्यो, त्यसै म सर्ट फर्ममा तपाईँहरूलाई बुझाउँछु। जस्तै तपाईँ यति याद राख्नु, जस्तै यो के भयो, कार्य दल भयो, गण भयो, गण शब्द आउने बित्तिकै के भयो, जहाँ पनि गढ शब्द देख्नुहुन्छ के भन्ने, सिधै एसपी सर बस्नुहुन्छ, याद राख्नु। यति त्यो नाम साम अहिले तपाईँ केही नराख्नुहोस्, याद नराख्नुहोस् है। यति बुझ्नु, गढहरू कार्यदल यस्तो दल गढ आउने बित्तिकै के भयो, एसपी सर बस्नुहुन्छ भन्ने दिमागमा राख्नु, अरू नाम याद नगरे नि भयो है। नर्मली हेर्नु मात्र है, केही परेन। यो गढमा को बस्नुहुन्छ, सबैमा एसपी सर है। अनि यसमा यो गढ भनेको के भनेपछि एउटा जस्तै कि त्यस्तो आइपऱ्यो भने, विपद आइपऱ्यो भने अनि हात हतियार खतरा चलाउने मान्छे एउटा टिम हुन्छ क्या, त्यहाँ तयारी अवस्थामा बसेको हुन्छन् है, त्यसलाई नै भन्छन् है। हात हतियार राम्रो चलाउने है, त्यस्तोलाई भनिन्छ। यति याद राख्नुहोस् है, धेरै नयाद नराख्नुहोस्। अब यो भइसक्यो। अब यो काठमाडौँ उपत्यका प्रहरी शिक्षालय भनेको काठमाडौँ उपत्यकाभित्र भएका तालिम केन्द्रहरूलाई भन्नु खोजेको। त्यहाँ को बस्छ? एसपी सर। त्यहाँ पनि एसपी सर बस्नुहुन्छ है। एसएसपी सरसँग त हाम्रो भइसक्यो नि त, अब आयो एसपी सर है। यसरी याद राख्नु। अब यो केही भएन। अब यो राजमार्गहरू ट्राफिक व्यवस्थापन कार्यालयसम्म को बस्नुहुन्छ? SP sir. अनि जिल्ला प्रहरी कार्यालय। अब हेर्नुहोस्, अघि जिल्ला प्रहरी परिसर भन्नु र जिल्ला प्रहरी कार्यालय भन्नु एउटै ठाउँ अनुसारले नाम चेन्ज भएको है। ल हेर्नुहोस्, जिल्ला प्रहरी कार्यालय जस्तै हाम्रो सुदूरपश्चिम प्रदेश भएपछि के भयो, कैलाली जिल्ला, दुईटा जिल्ला त ठुलो छ नि त, कैलाली कञ्चनपुर। अब सानो कोही पहाडी क्षेत्रहरूमा चाहिँ एसपी सरलाई राख्नु पनि पर्दैन, त्यो हेरेर हुन्छ कि त्यहाँको त्यो क्राइमहरू कति छ, के छ, जनसङ्ख्या कस्तो छ, त्यो हिसाबले पनि ठुलो हाकिम राख्ने हो है। अब जिल्ला प्रहरी कार्यालयमा हाम्रो एसपी सर बस्नुहुन्छ खासमा होइन, ठुलो जिल्लाहरूमा जहाँ चाहिँ धेरै क्राइमहरू हुन्छ, यताउता पब्लिक बढी छ होइन। अब पहाडको एरियातिर डिएसपी सरले पनि के हुन्छ, कार्यालय चलिहाल्छ। एसपी सर नभए पनि डिएसपी सरले पनि चलिहाल्छ है। यसरी बुझ्नुहोस्। अब आयो नेपाल प्रहरी विशेष सुरक्षा गढ। यहाँ पनि के आयो, गढ शब्द आउने बित्तिकै एसपी सर। प्रदेश प्रहरी अस्पताल। अब अस्पतालमा के हुन्छ, त्यस्तो क्राइम स्राइम त्यस्तो केही धेरै त्यो लफडाको विषय हुँदैन नि त, अस्पतालमा उपचार गर्न आउने त्यस्तो केही समस्या हुन्न। त्यसैले एसपी सर भए ठिक छ, नभए पनि डिएसपी सरले पनि चलाउन सक्नुहुन्छ, अब इन्सपेक्टर सरले पनि चलाउन सक्नुहुन्छ। यसमा केही छैन, यो धेरै ठुलो क्राइम स्राइम यताउता भन्ने इन्भेस्टिगेसन केही छैन है। त्यसैले इन्सपेक्टर सरले पनि चलाउन पाउनुहुन्छ है। अब नेपाल प्रहरी सङ्गीत विद्यालय। अब सङ्गीत विद्यालय भनेर एउटा चाहिँ के हो, त्यहाँ के सङ्गीत सिकाउने ठाउँ होइन, चाहियो नि त हाम्रो कुनै कार्यक्रममा सबै कुरामा सङ्गीत चाहियो। त्यसैले त्यहाँ एसपी सर भयो भने ठिकै छ, एसपी सर नभए भने डिएसपी सरले पनि त्यो कार्यालय चाहिँ चलाउन सक्नुहुन्छ। यति कुरा दिमागमा राख्नु। गढ दल आउने बित्तिकै आँखा चिम्लेर एसपी सर हानिदिनु होला। अब हामी जान्छौँ डिएसपी इन्सपेक्टर सरहरूमा जान्छौँ है। अब म लिएर आएको छु डिएसपी सर, इन्सपेक्टर, एसएसआईहरूले चलाउने चाहिँ कार्यालयहरू है। भिडियो धेरै लामो भइसकेको छ, त्यही भएर म फटाफट यति भनिदिन्छु है। अब आयो पर्यटक। अब हाम्रो के भइसक्यो, एसपी सरसम्म सब प्याक भइसक्यो। अब जो बचे छ उनीहरूले चलाउने अरू कार्यालयहरू है, यति ध्यानमा राख्नुहोस्। अब डिएसपी सरको पालो आइसक्यो। अगाडिदेखि सिनियरलाई प्रायोरिटी हुन्छ नि त होइन, त्यही भएर डिएसपी सरको पालो छ, डिएसपी सरलाई हेरौँ। पर्यटक प्रहरी नर्मली तपाईँलाई थाहै छ पर्यटकहरूको लागि। अब के भयो, को बस्छ त्यहाँ? सुरुमा प्राथमिकता हाम्रो डिएसपी सरलाई, त्यसो डिएसपी सर नभएपछि इन्सपेक्टरले पनि चलाउन मिल्ने कार्यालय अरे। अब हेरौँ हाम्रो डिएसपी सरको मात्र कतिवटा छ, 1 2 3 4 5। हेर्नुहोस् यसमा के छ, 5 मा के छ, 4वटामा चाहिँ के छ अप्सन छ, एउटामा के छ अप्सन छैन। भनेपछि एउटा कार्यालयमा के भयो होइन, त्यहाँ हामीलाई डिएसपी सर नै चाहियो भन्ने छ के, बुझ्नुभयो नि। यो रुल चाहिँ याद गर्नु होला, 5वटा डिएसपी सरको कार्यालय 4 र 1 भनेर चाहिँ याद गर्नु होला है। अब आयो नगर प्रहरी कार्यालय, नगर हो भइहाल्यो। अनि प्रहरी वृत्त, यहाँ बुझ्नु छ। अब वृत्त भन्ने शब्द चाहिँ के हो, सुदूरपश्चिम यतातिर कार्यालय वृत्त भन्ने हुँदैन। मैले भने नि तपाईँलाई राजधानीहरूमा मात्र वृत्त, प्रभाग, परिसर भन्ने आउँछ है। हुन एउटै कुरा हो तर नाम मात्र फरक है, राजधानी हुनाले त्यो फरक फरक भएको। वृत्त भनेको तपाईँको हाम्रो यताको के भन्न मिल्यो भनेपछि जस्तै इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय भने जस्तै हो कि, बुझ्नुभयो। सुदूरपश्चिममा कोलाई चाहिँ थाहा होला, यो कार्यालय तपाईँले देखेको हुन्छ। अब वृत्त भनेको काठमाडौँमा गएपछि वृत्त भन्ने हुन्छ ठाउँ ठाउँमा है। त्यही भएर हाम्रो वडा प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा को चलाउँछ हेर्नुहोस् त, इलाकामा डिएसपी सर नभएपछि इन्सपेक्टर। हाम्रो वडामा हेर्नुहोस् त, वडा प्रहरी कार्यालय भनेको वडाबाट यी इन्सपेक्टर सरले चलाउँछ। तर यो त के भयो, राजधानीमा छ नि, राजधानीमा भएपछि के भयो, त्यहाँ टफ हुन्छ, त्यसैले एक पद अगाडिको, जस्तै हाम्रो जिल्ला प्रहरी परिसरमा थियो होइन, त्यस्तै यहाँ पनि यो चाहिँ राजधानीमा पर्ने हुनाले चाहिँ एक पद बढी दिएको हुन्छ है। त्यसैले यहाँ चाहिँ के चाहियो, डिएसपी सर नै चाहियो है। अरूमा चाहिँ के छ, एउटामा चाहिँ डिएसपी सर नै चाहियो, अरूमा चाहिँ के छ, अप्सन छ है। ट्राफिक प्रहरी कार्यालय, यसलाई के सम्झाउनु पर्दैन टपिक। डिएसपी सर छन् भने ठिकै छ, नत्र इन्सपेक्टरले पनि चलाउनु मिल्यो, वरिष्ठ सही साहबहरूले पनि चलाउनु पायो है।
अब आयो इलाका प्रहरी कार्यालय, इलाकाको हैन, त्यसमा के भयो डिएसपी सर छन् भने ठिकै छ, नत्र भए अरूले पनि अरूमा अप्सन छ, उनीहरूले पनि चलाउन पाउँछ भन्ने छ है। सुरुमा प्राथमिकताको लागि छ डिएसपी सरलाई। अब डिएसपी सरको सक्यो 5वटा, अब आयो इन्सपेक्टर सरको है। इन्सपेक्टर सरको कतिवटा छ? 1 2 3 4 6वटा। इन्सपेक्टर सर पनि के हो? सिनियर अफिसर हो नि त, सबभन्दा कान्छो, है, उसलाई पनि त कार्यालयहरू दिनु पर्यो प्राथमिकता। अब आयो ट्राफिक प्रहरी प्रभाग। हेर्नुहोस्, प्रभाग भन्ने शब्द चाहिँ कहाँ? राजधानीमा पाउनुहुन्छ है। कसले चलाउनुहुन्छ? इन्सपेक्टर सरले। अब के हो? नेपाल प्रहरी अपराध अनुसन्धान कार्यालय। मैले के भनेको थिएँ, यो अगाडि नेपाल प्रहरी आयो भने के भयो? यो सानो कार्यालय भन्ने बुझ्नु पर्यो। अगाडि कुनै पनि कार्यालयको अगाडि नेपाल प्रहरी आउँछ भने त्यो सानो कार्यालय भन्ने बुझ्नु होला है। त्यसैले यहाँ को बस्नुहुन्छ? Inspector sir. अब यहाँ सामुदायिक प्रहरी, यो त केही बुझाउनु पर्दैन, को बस्नुहुन्छ? इन्सपेक्टर सर। अनि अझै सही अरूले पनि चलाउनु पर्छ, असैले पनि चलाउनु पाउँछ है। अब आयो सशस्त्र प्रहरी गुल्म। ए अघि भाइ दलगढमा को बस्नुहुन्छ? एसपी सर बस्नुहुन्छ भन्ने याद राख्नु। गुल्म भनेको सानो, त्यसैले को बस्नुहुन्छ? Inspector sir. यति बुझ्नु होला, धेरै केही नबुझ्नु। विमानस्थल सुरक्षा गार्ड भनेको के हो? अब के हुन्छ यो नेसनल, अब जस्तै जिल्ला जिल्लामा प्रदेशमा हुन्छ नि त, एउटा के हुन्छ प्रदेशमा एयरपोर्टहरू, सानो डोमेस्टिक एयरपोर्टहरू हुन्छ, त्यसैले त्यहाँ को बस्छन्? इन्सपेक्टर सर भएपछि ठिकै छ, नभएपछि सही साहबहरूले पनि चाहिँ त्यहाँ बस्नु, वरिष्ठ सही साहब बस्नुहुन्छ है। ओडा प्रहरी कार्यालय, अब यो सुदूरपश्चिमको मान्छेले देखेको होला ओडा इलाका सबै है। ओडा प्रहरी कार्यालयमा को बस्नुहुन्छ? Inspector sir. Inspector sir नभयो भने वरिष्ठ सहीले पनि चलाउनु पाउँछ है। ल अब हेर्नुहोस्, यहाँ आयो सशस्त्र प्रहरी सेनामक भनेको के हो? सबभन्दा सानो ए सही साहबहरूले चलाउने भनेको प्रायोरिटी भनेको एउटा कार्यालय मात्र, सशस्त्र प्रहरी सेनामक। अनि असैले चलाउनु पर्ने कार्यालय के हो? एउटा मात्र। त्यो को हो? चौकीहरूमा देख्नु होला असै के हुन्छन्? त्यहाँको हाकिम हुन्छन् कार्यालयको। कार्यालय प्रमुख को हुन्छ? चौकीहरूमा है। प्राथमिकता सबभन्दा के हो? चौकीमा पाउने भनेको असै साहबले है। अब अरूमा चाहिँ इन्सपेक्टर सर नभएको बेला अरूले पनि चलाउँछन् है। यति है कार्यालयहरू धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले राम्ररी पढ्नु होला है। तपाईँहरूको लागि यति मेहनत गरेर मैले भिडियो बनाएको छु, लामो भए पनि तपाईँहरूलाई धेरै युजफुल, धेरै हेल्पफुल हुन्छ। त्यही भएर मेरो भिडियोलाई लाइक, सेयर अनि साथीहरूलाई सबैलाई सेयर गरिदिनु होला भिडियो, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.